यही हो एक्जाम भनेको, यही हो है केटा है। एक्जाम भनेको यही हो है, एक्जाम भनेको यही हो है गाइस। हाम्रो यहाँ मित यता मेरो कपी त्यहाँ सिर्जना मोबाइलमा होइन, हाम्रो यहाँ घिसिङ सर पनि मोबाइलमा, हाम्रो यहाँ यता पनि मोबाइलमा हो, यता नि मोबाइलमा है केटा, सबजना सर छैन। त्यही हो है केटा, एक्जाम भनेको यही हो। मेरो सकिसक्यो। ए सही।
एउटा भिडियो सोसियल मिडियामा भाइरल भइरहेछ, सरले हेर्नु भएको छ कि छैन?
के छ, के भएछ,
विद्यार्थीहरूले चाहिँ परीक्षामा मोबाइल हेर्दै चिट चोरिरहेको एउटा भिडियो चाहिँ त्यो कुन कलेज भन्ने थाहा भएन।
कहाँ कुन विद्यालय छ त्यो, कुन विद्यालय भन्नु त?
त्यहाँ विद्यार्थीहरूले चाहिँ मोबाइल हेर्दै त्यो गरेको भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। त्यो कुन कलेज हो भनेर हामीले पनि पत्ता लगाउने कोसिस गरिरहेछौँ। सरहरूलाई त्यस्तो।
होइन, त्यो थाहा मलाई भन्नु होला कुन कलेजको छ।
हजुर, यो परीक्षा निरीक्षण गर्ने संयन्त्र फितलो भएको छ कि जस्तो लाग्छ त्यो भिडियो हेर्दाखेरि हामीलाई।
अब कोरोना छ, त्यसले गर्दा 4100 अब 5वटा सेन्टर छ, सबै ठाउँ अनुगमन गर्नलाई बोर्डले मात्रै सक्दैन। त्यो चाहिँ त विद्यालयलाई अब जिम्मेवार बनाएको, कहीँ कतै त्यस्तो पऱ्यो भने हामी गर्न त सक्छौँ नै, गरेका पनि छौँ, गरिरहेका पनि छौँ। तर जहाँ जहाँ गरेका छौँ त्यहाँ देखिया छैन त्यो कहाँको हो, कुन जिल्लाको, कुन विद्यालयको हो। फेरि अब त्यो मिडियामा आइसक्यो भनेपछि होइन कसरी भनौँ, त्यो थाहा पाएन।
हजुर, अब तपाईँहरूले अब त्यो भिडियो त सार्वजनिक भएको छ, अब परीक्षा अझै बाँकी छ, त्यसलाई मर्यादित बनाउनको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ सर?
होइन, हामीले त अब त्यो भिडियो नै अब के हो कहाँको हो भन्ने थाहा भएन। हामी त मर्यादित बनाउनलाई भिडियो नभए पनि लागिरहेको छौँ, अनुगमनमा पनि खटिरहनु भएको छ मान्छेहरू। तर धेरै सेन्टर भएको हुनाले सबैमा एकैचोटि अनुगमन गर्न सकिँदैन, अनि अनुगमनमा गएको बेला ठिक हुने, अलिकति गलत भयो भने फेरि केही गर्न सकिँदैन।
हजुर,
समस्या त्यो धेरै कुरा हुन्छ।
परीक्षा केन्द्रमा त्यस किसिमको गलत कार्य गर्नेहरूलाई तपाईँहरूले कस्तो कारवाही गर्नुहुन्छ?
त्यस कारणले अब कारवाही, त्यो त कारवाही गर्ने त हाम्रो उसमै छ नि, त्यो त फौजदारी अभियोग बन्छ कहाँ त्यस्तो काम गराएपछि त होइन।
हजुर
त्यो परीक्षा रद्द हुन्छ, फौजदारी अभियोग बन्छ चोर्ने चोराउनेलाई।
हजुर
यो त नियम ऐनकै व्यवस्था छ त।
हजुर
त्यस कारण त्यस्तो सूचना कुन विद्यालयको रहेछ त्यो पाउँ है सर, त्यस्तो पाउने बित्तिकै हामी त्यसलाई तुरुन्तै नियन्त्रण लिइहाल्छौँ।
हजुर। जस्तो अन्य परीक्षा केन्द्रहरूमा त्यहाँ चाहिँ कसरी चाहिँ गर्नुहुन्छ सर यहाँहरूले? अब यो त्यो किसिमको अन्य क्षेत्रतिर पनि नहोला भन्न सकिन्न, जुन भिडियो अहिले भाइरल भइरहेको छ।
अब हामी जहाँ जहाँ गएका छौँ, जहाँ जहाँ अहिलेसम्म मान्छेले रिपोर्टिङ गरेको छ त्यहाँ त बडा राम्रो भएको छ भन्ने आएको छ हामीलाई होइन। सबै ठाउँमा त दिएको छैन, राम्रो राम्रो भएको छ भन्ने आएको छ। त्यसले गर्दा यो कहाँको रहेछ, कुन जिल्लाको कुन विद्यालयको छ त्यो चाहिँ पाउन
हजुर, जस्तो तपाईँहरूलाई अहिलेसम्म जानकारी आएको छैन यसबारेमा?
आएको छैन, आएको छैन, आएको छैन।
हजुर,
हामीले लिँदाखेरि सबैतिर राम्रो भइरहेको छ, ल है राम्रो गर्नुभयो भन्ने मात्रै आएको छ।
निरीक्षकहरू कम भएर पो हो कि सर? कति छन् निरीक्षकहरू?
किन कम हुने, निरीक्षक कम हुने त कुरै आएन नि। मोबाइल त भित्र लानै पाइँदैन त, निरीक्षक कमको कुरै भएन नि।
हजुर।
मोबाइल, स्मार्टफोन कुनै पनि डिभाइस त लानै पाइँदैन। अनि सामाजिक दूरी कायम गरेर 2-2 मिटरमा राख्न लगाएको छ भनेपछि त मोबाइल हेरे, भिडियो हेरे, यो हेरे गरेर भन्ने त गलत कुरा भइगयो, त्यो त लानै नपाइने कुरा भयो।